कार्यक्रमको औपचारिक रूपमा सञ्चालन हुन गइरहेको छ। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन युगल बचत तथा ऋण सहकारी संस्था लिमिटेड सैनमैना 10 का अध्यक्ष गोविन्द पोखरेलज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। आजका प्रमुख अतिथि सैनमैना नगरपालिका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन सैनमैना नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष लोकनारायण थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिहरू आउँदै हुनुहुनेछ, उहाँहरूलाई म आएपछि आसन ग्रहण गराउनेछु र म अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष हितमान थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सालझन्डी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधिज्यू जो हुनुहुन्छ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पञ्चज्योति स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधिज्यू जो कोही हुनुहुन्छ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तिनधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष कमल अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशका सचिव होमनाथ अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कामना सेवा विकास ब्याङ्कका प्रबन्धक लक्ष्मण मरासिनी सरलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सालझन्डी खानेपानी तथा सरसफाइ कार्यालयका प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शान्ति सामुदायिक वनका अध्यक्ष हिमलाल अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजापानी साबौका अध्यक्ष लालबहादुर सेनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पञ्चज्योति स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दियो महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष प्रबन्धक अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एनआइसी एसिया ब्याङ्कका अध्यक्ष प्रबन्धक अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कका प्रबन्धक अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस युगल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष, कोषाध्यक्ष र सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समितिका संयोजक तथा सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई माला तथा खादा ओढाई सम्मान गरिदिनु हुन भागीरथ घिमिरे, शान्ता पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र स्वागत मन्तव्यको लागि पार्वती कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि चित्रबहादुर कार्कीज्यू, यसै गरी सैनमैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष प्रमुख अतिथिज्यू लोकनारायण थापाज्यू र हाम्रा विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका अतिथिज्यूहरू र सल्लाहकार समितिज्यूहरू, लेखा समितिज्यूहरू, हाम्रा कर्मचारी भाइबहिनीहरू र हाम्रा सेयर सदस्य सम्पूर्णलाई युगल बचत सहकारीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी सन् 2022 र आज नेपालीहरूको महान के भन्ने एउटा व्यक्तित्व झल्कने ढाका टोपीको पनि शुभकामना दिन चाहन्छु र सुनिश्चित भविष्य युगल सहकारीको लक्ष्य भन्ने मूल मन्त्र लिई आज नवौँ वर्षमा प्रवेश गरेको यस उपलक्ष्यमा सम्पूर्ण हाम्रा सेयर सदस्यज्यूहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय सहकारी, हस्त नमस्ते।
गानमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसपछि यस नवौं वार्षिक साधारण सभाको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस वार्षिक साधारण सभाको उद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबले जोरदार तालीले अध्यक्षको मन्तव्य प्रस्तुत गरिदिनु हुन यस युगल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष गोविन्द पोखरेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
आदरणीय उपस्थित शेयर सदस्य महानुभावहरू, सुनिश्चित भविष्य युगल सहकारीको लक्ष्य भन्ने मूल नाराका साथ सञ्चालित यस युगल बचत तथा ऋण सहकारी संस्थाले सैना महिना 10 को गरिमामय नवौं वार्षिक साधारण सभामा उत्साहका साथ पाल्नुहुने सम्पूर्ण सहकारी अभियानकर्मी महानुभावहरूमा हार्दिक अभिनन्दन गर्दछु। यस सहकारीको उत्तर बाल्य अवस्थाको यो चरणमा अर्थात् हामी 9 वर्षको यो अवस्थामा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना महामारीको प्रभावका कारणका बावजुद पनि हामीले सहकारी अभियानलाई दृढ रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यहाँहरू सबैलाई यस विषम परिस्थितिमा पनि सहकारीको यो अभियानमा क्रियाशील रहिरहनु भएकोमा हार्दिक अभिनन्दन तथा नमन गर्दछु। आर्थिक कारोबार सँगसँगै सामाजिक र मानवीय गतिविधिलाई संस्था स्थापना कालदेखि नै नीति बनाएर अगाडि बढाइएको बेहोरा सम्मानित साधारण सभामा उपस्थित महानुभावहरूलाई अवगतै छ। धेरैभन्दा धेरै सेयर सदस्यहरूलाई सहकारी सेवा प्रदान गर्ने हेतुले स्वास्थ्य, शिक्षा, अर्थतन्त्र, दैनिक जीवनका बहुआयामिक पक्षहरूलाई समेटी सहकारी संस्थालाई जीवनको अभिन्न अङ्गका रूपमा विकसित गर्ने सोचका साथ नयाँ कार्यक्रमहरू थप गरिएको बेहोरा यस सम्मानित साधारण सभामा अवगत गराउन चाहन्छु। आदरणीय उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू तथा उपस्थित साधारण सभामा उपस्थित आदरणीय शेयर सदस्य महानुभावहरू, राष्ट्रिय स्तरमै चलिरहेको सहकारी एकीकरणलाई सार्थक रूप दिन यस क्षेत्रमा सञ्चालित विभिन्न प्रकृतिका सहकारी बीच छलफल र संवाद चलि नै रहेको छ। यस क्षेत्रका सेयर सदस्यहरूलाई एकीकृत सहकारी मार्फत गुणस्तरीय सहकारी सेवा प्रदान गर्ने मनोकांक्षासहित हाम्रै पहलमा एकीकरणको प्रयास गरिरहेको बेहोरा सम्मानित साधारण सभा समक्ष निवेदन गर्न चाहन्छु। अन्त्यमा गतिशील र क्रियाशील सेयर सदस्यले मात्रै यस सहकारी संस्थाको पूर्ण विकास सँगसँगै सेयर सदस्यको जीविकोपार्जनमा ल्याई आत्मनिर्भर र स्वावलम्बी बन्ने कार्यका लागि यहाँहरूको सकारात्मक र रचनात्मक भूमिकाको आगामी दिनमा अपेक्षा गर्दै यस चिसो मौसममा पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद विभिन्न स्थानबाट यस सहकारी संस्थालाई माया गरेर हामीलाई यो सामाजिक सेवा र यो हामीलाई यो भोलिन्टियर अभियानमा सहयोग पुर्याई हामीलाई मोटिभेसन प्रदान गर्न पाल्नुहुने आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि सैना महिना नगरका नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, हामीले यस क्षेत्रमा गर्न खोजेको खास थुप्रै सहकारी संस्थाहरू छन्, तर हामीले सहकारी संस्था मार्फत गुणस्तरीय र आधुनिक सहकारी संस्था सेयर सदस्यहरूलाई आत्मनिर्भर बनाउने र स्वावलम्बी बनाउने एउटा 21औं शताब्दीको सहकारी संस्था बनाउन खोजेको अभियानमा यहाँहरूले आफ्नो ठाउँबाट रचनात्मक सुझाव, सल्लाह, टिप्पणी गरेर हामीलाई आगामी दिनमा अझ जोस र जागरका साथ यस सहकारी एक घर एक युगल सहकारी भन्ने अभियानलाई पुर्याउनका लागि सहयोग गरी आफ्नो ठाउँबाट यस सालझन्डी नगरीलाई, हाम्रो सहकारीको कार्यक्षेत्रलाई एउटा सार्थकपूर्ण स्थान बनाउनका लागि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीलाई अपेक्षा। हामीसँग अत्यन्त राम्रा कार्यक्रमहरू छन्। यहाँहरूका लागि हामीले आज यो चिसो चिसो मौसममा थुप्रै कार्यक्रमहरू पस्किने, बुवा आमालाई सम्मान गर्ने, अपाङ्गलाई सम्मान गर्ने, नाचगानहरू प्रस्तुत गर्ने एउटा कार्यक्रम लिएर आएका छौँ। तपाईँहरू धैर्य गरेर बस्नुभयो, अन्तिम अवस्थासम्म यहाँहरूले धैर्य धारण गरेर बस्नुहुनेछ र हामीलाई सुझाव सल्लाह र आगामी दिनमा तपाईँहरूको उपस्थितिले हामीलाई काम गर्नलाई अझै जोस र जाँगर जाग्नेछ भन्ने दृढ विश्वासका साथ यहाँहरूलाई पुनः हार्दिक अभिनन्दन र मेरा तर्फबाट हार्दिक नमन गर्दै, सम्मान गर्दै म मेरो अहिलेको यो प्रतिवेदन यहीँ नै अन्त्य गर्दै यस संस्थाको गत एक वर्षको वार्षिक प्रगति प्रतिवेदन वाचन गरिदिनु हुनका लागि यस सहकारीका आदरणीय सचिव पवन पोखरेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय सहकारी।
रूपन्देही जिल्लाको उत्तर पश्चिममा अवस्थित सैनामैना नगरपालिका साबिक सालझन्डी गाविसका युवाहरू एकजुट भई 2070 साल श्रावण 16 गते श्री युगल बचत तथा ऋण सहकारी संस्थाको नाममा डिभिजन सहकारी कार्यालय रूपन्देहीमा विधिवत रूपमा दर्ता गरी स्थापना गरिएको हो। यस नगरपालिकामा आबद्ध सहकारी संस्थाको आवश्यकताको महसुस गरी यसै नगरपालिका वडा नम्बर 10 र 11 का युवाहरू एकजुट भई संस्था स्थापना गरेका हौँ। यस सुन्दर नगरी सैना मैनामा आधुनिक सहकारी सेवा प्रदान गरी यस क्षेत्रका सेवाग्राहीलाई नै दैनिक जीवनमा विभिन्न पक्षमा प्रभावकारी रूपमा सहयोग गर्ने दृढ विश्वास राखी संस्था स्थापना गरिएको हो। सहकारीको माध्यमबाट स्थानीय रूपमा रोजगार, उद्यमशीलता कार्यमा संलग्न गराउने सङ्कल्पलाई क्रमिक रूपमा अगाडि बढाएका छौँ। सहकारी संस्था भरपर्दो वित्तीय संस्थाका रूपमा विकसित गराई आगामी दिनमा आर्थिक र सामाजिक उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्दै जाने कुरा यस सार्वभौम साधारण सभामा अवगत गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सुनिश्चित भविष्य युगल सहकारीको लक्ष्य भन्ने नारालाई मूल मन्त्र बनाई अत्यन्त कठिन समयमा मिठो आशाका साथ सुन्दर सपना बोकी स्थापना भएको यस साकोषले आफ्नो सुरुवातकै अवस्थामा धेरैभन्दा धेरै सदस्यहरूको मन जित्न सफल भएको छ। सदस्यलाई आत्मनिर्भर बनाउनका लागि स्वरोजगारमूलक कार्यमा लगानी र तालिमको व्यवस्था गर्ने नीति अवलम्बन गरी एउटा उपसमिति निर्माण गरी आगामी अगाडि बढाउँदै लैजाने भइरहेको कुरा जानकारी गराउन चाहन्छु। आगामी दिनमा सहकारी विकास र सदस्यको समुन्नतिको लागि निम्न योजनाहरू प्रस्तुत गरेको छु। सहकारी शिक्षालाई सर्वसुलभ बनाई सहकारी प्रशिक्षण कार्यक्रम चलाउने, आर्थिक वर्षमा थप 500 सदस्य वृद्धि गर्ने, समुदाय केन्द्रित सेवामूलक क्रियाकलापमा सञ्चालन गर्ने, उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गरी सदस्यहरूलाई आत्मनिर्भर बनाउने, रेमिटान्स सेवालाई प्रभावकारी गर्न रेमिट बचत नीति बनाई लागू गर्ने, संस्थाकै विभिन्न प्रविधि मार्फत सबल संस्था निर्माण गर्ने, विनियम संशोधन गरी अझ नयाँ कार्यक्रमहरू थप गर्ने, असल बचतकर्ता ऋणी बाल बचतलाई सम्मान कार्यलाई निरन्तरता दिँदै जाने, सम्पूर्ण सेयर सदस्यलाई आफ्नो आर्थिक कारोबार सहकारीबाटै गर्न प्रोत्साहन गर्ने, प्रत्येक सदस्यको सेयर रकमलाई वृद्धि गरी रु 10,000 पुर्याउने, स्थानीय नगरपालिका कार्यालयसँग समन्वय गरी आगामी दिनमा सम्भव भएसम्मका कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न समिति उपसमितिलाई सक्रिय बनाउनुको साथै आवश्यक मात्रामा अध्ययन अवलोकन भ्रमण र तालिमको व्यवस्था मिलाउने, सञ्चालक कर्मचारी अगुवा सदस्यहरूको क्षमता अभिवृद्धि गर्न आवश्यक तालिम र सेवा सुविधा वृद्धि गर्दै जाने, ऋणको अधिकतम सीमा वृद्धि गरी रु 20 लाखसम्म उत्पादनशील कार्यमा लगानी गर्ने, घातक रोग उपचार कोषको व्यवस्था गर्ने, ऋणको लगानीको लागि कागजात पेश गरेको 2 दिनभित्रै कर्जा प्रवाह गर्ने, ई ट्रान्जेक्सनलाई प्रोत्साहन गर्दै जाने, विभिन्न सामाजिक कार्यहरू जस्तै रक्तदान, स्वास्थ्य परीक्षण, आँखा शिविर, दन्त शिविर, जनचेतनामूलक उद्घोषण तालिम, नारी उद्यमशीलता र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। अन्त्यमा प्रस्तुत वार्षिक प्रगति प्रतिवेदनमा नबुझेका कुराहरू तथा केही महत्त्वपूर्ण विषयहरू छुट भएको रहेछ भने हाम्रो दोस्रो सत्रमा कार्यक्रममा सभ्य तरिकाले राख्न सक्नुहुनेछ भन्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण एवं सार्वभौम साधारण सभामा उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू, यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक ज्ञापन गर्दै यो प्रगति प्रतिवेदन यही अन्त गर्दछु। हस्त, जय सहकारी, जय युगल। यसको साथै कार्यव्यस्तताको कारण आजका प्रमुख अतिथिको समय अत्यन्त कम भएकोले मन्तव्य प्रस्तुत गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम म युगल बचत तथा ऋण सहकारी संस्थाको 9 साधारण सभाको भव्य सभ्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन एउटा सहकारीलाई सफल सहकारीको रूपमा सेयरधनी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा निश्चिन्त ढुक्क भएर सहकारीमा आबद्ध हुन प्रेरित गर्ने खालको सबल र सम्पूर्ण विषयवस्तुहरू समेटिएको प्रतिवेदन आएको छ। सहकारीले पारदर्शी ढङ्गले काम गरेको छ र सहकारीले अरू सहकारीहरूलाई पनि एकीकृत गरेर एउटा समृद्ध सुदृढ सहकारी गठन गर्न पहल कदमी लिने उद्घोष पनि गरेको छ। यस हिसाबले अध्यक्षज्यूले पेश गर्नुभएको प्रतिवेदनलाई म एउटा पूर्ण र सार्थक प्रतिवेदनको रूपमा लिएको छु। यहाँहरूले उठाउनुभएका कुराहरू र अन्त्यमा यहाँहरूले पारित गर्ने विषयहरू आउने एक वर्षभित्र कार्यान्वयन भएर जाउन् र यहाँहरूले जे उद्घोष गर्नुभएको छ, जे लक्ष्य उद्देश्य राख्नुभएको छ त्यो यहाँहरूलाई प्राप्त गर्न सफलता मिलोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नगरपालिकाले औद्योगिक ग्राम बनाइरहेको छ। यो वर्षको अन्त्यमा औद्योगिक ग्राम तयार भइसक्नेछ र हामीले उद्योग स्थापना गर्न सहकारीहरूलाई दिन खोजेका छौँ। जुन जुन सहकारीहरू उद्योग सञ्चालन गर्न जग्गा किन्न नपरेपछि पूर्वाधार तयार भएको ठाउँ पाएपछि मेसिन किनेर उत्पादन सुरु गर्ने, मेसिन किन्ने, कच्चा पदार्थ ल्याउने, उत्पादन सुरु गर्ने, जग्गा किन्न नपरेपछि त्यसरी पोस आउँछ। उद्योगहरू सञ्चालन गर्न विशेष गरेर कृषि क्षेत्रबाट पाइने कच्चा पदार्थमा आधारित उद्योगहरू स्थापना गर्न सहकारीलाई पहिलो प्राथमिकता दिइनेछ। त्यस हिसाबको उद्यमशीलतामा पनि लाग्नलाई मेरो हार्दिक आग्रह छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले यो सैना मैना नगरपालिका भइसकेपछि नगरपालिकाको फोहोर मैलालाई एउटा व्यवस्थित रूपमा प्रशोधन गर्ने, दिगो फोहोर व्यवस्थापन गर्ने कार्यको लागि वडा नम्बर 10 को खोरमोरमा हामीले एउटा जग्गा छनौट गरेका थियौँ। त्यो जग्गा अहिले EIA स्वीकृत भइसकेको छ। यतिखेर सैना मैना नगरपालिका, बुटवल उपमहानगरपालिका, कञ्चनसँग पनि हाम्रो सहकार्य चलिरहेको छ। अरू रूपन्देही जिल्लाभरिको सबै कपिलवस्तु बाडाङ्गादेखि यता र सुनौलदेखि पश्चिमको सबै पालिकाहरूलाई पनि लिएर हामीले एउटा अत्याधुनिक फोहोर प्रशोधन केन्द्र चलाउन सक्ने हुन्छौँ। त्यसबाट मिथेन ग्यास उत्पादन गर्ने, त्यसबाट कम्पोस्ट मल उत्पादन गर्ने र यो प्लास्टिक उत्पादन गर्ने, 2 नम्बर दाना उत्पादन गर्ने गरी फोहोर प्रशोधन केन्द्रको जग्गाको भोगाधिकार पनि हामी छिट्टै नेपाल सरकारबाट लिन गइरहेका छौँ। त्यो काममा सफलता मिल्यो भने नेपालको एउटा पाइलट परियोजनाको रूपमा हेर्न योग्य, नमुना योग्य परियोजनाको रूपमा त्यो परियोजना स्थापित हुनेछ। अहिले रिफ्रेस सेन्टर निर्माणाधीन अवस्थामा छ। सब स्टेसन पनि पिपल डाँडामा अहिले बनिरहेको छ। लगायतका थुप्रै योजनाहरू हाम्रो द्रुत गतिमा अगाडि बढेका छन्। वडा नम्बर 10 को 9 किलोमिटर चक्रपथ एडिबीमा हामीले लेखी पठाएका छौँ। यो जनवरी महिनामा फेब्रुअरीसम्ममा त्यो निर्णय भइसक्ने हाम्रो अपेक्षा छ। यदि चक्रपथमा एडिबीले पनि सहभागिता भयो भने यो 11 नम्बर सहित अरू सबै वडाको ठेक्का गइसकेको छ। वार्ड नम्बर 10 को 9 किलोमिटरको एडिबीमा हामीले स्वीकृत गराउन यो महिनामा सफल भयौँ भने यो अत्याधुनिक ढङ्गले यो चक्रपथको पनि निर्माण हुनेछ। विद्यालय सुधारका क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामी 8वटा आधारभूत स्वास्थ्य चौकी निर्माण र सञ्चालनदेखि लिएर 15 शैय्याको अस्पताल निर्माण गरिरहेका छौँ भने बुद्धकालीन सहर झल्काउने बुद्धकालीन सङ्ग्रहालय निर्माण गरिँदैछ। बोलबम धामको मन्दिर अत्याधुनिक ढङ्गले निर्माण गरिँदैछ। विभिन्न पार्क, पिकनिक स्पोट लगायतका थुप्रै एउटा उत्साहजनक विकास निर्माणका कामहरू अगाडि बढेका छन्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सैना मैना नगरपालिकाका काम गर्नको लागि अत्यन्त सहज, राजनीतिक दल पनि अनुकूल, दाजुभाइ दिदीबहिनीहरूको अपार सहयोग समर्थनले हामीले छोटो समयमा पनि उत्साहजनक सफलता पाएका छौँ। यिनै कुराहरू यहाँहरू समक्ष राखेर युगल बचत तथा ऋण सहकारी संस्थाको यो कार्यक्रम चिसो मौसममा पनि यहाँहरूको यो उत्साहजनक उपस्थिति छ र यसको सम्पूर्ण उद्घाटन सत्र, बन्द सत्र, प्रतिवेदन पारित लगायतका कामहरू व्यवस्थित रूपमा सफलतापूर्वक सम्पन्न गर्न तपाईँहरू सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु र यहाँ श्रद्धेय हाम्रो लागि एउटा भगवान सरहका ज्येष्ठ नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गरेपछि बिदा हुने समेत अनुमति चाहन्छु। नमस्कार।
यसपछि ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। ज्येष्ठ नागरिकलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय चित्रबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्छु र सहजीकरण गरिदिनु हुन पार्वती म्याडमलाई हार्दिक अनुरोध गर्छु।
दीर्घायु होस्, आशीर्वाद दिनुहोला होइन।
बालकुमार गौतम उहाँ 81 वर्षको हुनुहुन्छ। भीमार्जुन पोखरेल, बालकृष्ण पोखरेल उहाँ 84 वर्षको हुनुहुन्छ। डोलाराम खन्ना घिमिरे उहाँ 88 वर्षको हुनुहुन्छ। दिलसरा रेग्मी उहाँ 92 वर्षको हुनुहुन्छ। चन्द्रकुमारी खत्री छेत्री उहाँ 85 वर्षको हुनुहुन्छ। यादव पौडेल उहाँ 82 वर्षको हुनुहुन्छ। उहाँहरूलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबले तालीले ज्येष्ठ नागरिकलाई सम्मान गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
माला लिएर
सेयर सदस्य सन्तति अपाङ्ग सन्तति सम्मान कार्यक्रम रहेको छ। सम्मानित हुनुहुनेछ सृष्टि पौडेल, मुक्ति पाण्डे, असीम घिमिरे, आरती सुनार। सृष्टि पौडेल सैना महिना 10, मुक्ति पाण्डे सैना महिना 10, असीम घिमिरे सैना महिना 11।
मायाको चिनो आयो,
यसपछि मुक्ति पाण्डे, असीम घिमिरे, आरती सुनार उहाँहरूलाई उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मेयर हिँड्ने बेला भयो।
मुक्ति पाण्डे, सृष्टि पौडेल, असीम घिमिरे उहाँहरूलाई सम्मानको लागि जोरदार तालीले सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
होइन है,
यसपछि आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यस युगल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष भीमकान्त पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्षको प्रतिवेदन 2078 9 वार्षिक साधारण सभा आर्थिक प्रतिवेदन 2078। यस श्री युगल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 9 वार्षिक साधारण सभाका अध्यक्ष एवं समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निमन्त्रित विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यू, सञ्चालक उपाध्यक्षज्यू, विभिन्न उपसमितिका संयोजकज्यूहरू, सुरक्षा निकाय, पत्रकार एवं सञ्चालक तथा उपसमितिका सदस्यज्यूहरू, व्यवस्थापक एवं कर्मचारीज्यूहरू, साथै समग्र आम उपस्थित शेयरधनी महानुभाव, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैमा सुख शान्ति समृद्धि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यस आर्थिक वर्ष 2077-78 को यथार्थ आय विवरण र आगामी वर्ष आब 2078 र 79 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्दछु। आय विवरण शीर्षक ऋणबाट प्राप्त ब्याज अब 2077-78 को यथार्थ आय हो 65,80,043 रुपियाँ 41 पैसा छ भने हामीले 78को अनुमानित आय विवरण 1,51,500 गरिएको छ। विलम्ब शुल्कतर्फ 31,795 छ भने अर्को वर्ष हामीले विलम्ब शुल्क नपरोस् भन्ने अपेक्षा राखिएको छ, पर्यो भने फेरि जोडिनेछ। विविध आम्दानी 66,000 64,640 रुपियाँ 88 पैसा छ भने 78-79 को 95,740 छ। प्रक्रियागत आम्दानी 5,79,055 रुपियाँ छ भने 79को 8,50,500 राखिएको छ। यस्तै क्रमशः प्रवेश शुल्क 37,200 छ भने 79को 45,100 छ। ई सेवा आम्दानी 22,165 छ भने ई सेवा आम्दानीको लक्ष्य हामीले 95,740 राखिएको छ। राहत कोष आम्दानी 1,90,600 छ भने आगामी वर्ष 2,65,000को लक्ष्य राखिएको छ। खाताबन्दी आम्दानी 5,070 रुपियाँ राखिएको छ भने आगामी वर्ष 6,250 राखिएको छ। लगानीबाट आम्दानी 9,487 रुपियाँ 57 पैसा छ भने आगामी वर्ष 13,700 राखिएको छ र जम्मा आम्दानी 75,22,056 पैसा 56 रुपियाँ 86 पैसा छ भने आगामी वर्ष 1,13,70,540 हुने लक्ष्य राखिएको छ। व्यय विवरणमा तलब तथा भत्ता खर्च 3,61,700 छ भने आगामी 78-79को लक्ष्य 5,50,000 राखिएको छ। घर भाडा खर्च 1,15,000 छ भने आगामी वर्ष 1,20,000 अनुमानित गरिएको छ। मसलन्द तथा छपाई खर्च 1,21,697 छ भने 1,45,000 अनुमानित गरिएको छ। हरासकट्टी 1,04,178 रुपियाँ 51 पैसा छ भने आगामी लक्ष्य 1,10,000 राखिएको छ। मर्मत सम्भार खर्च 13,990 छ भने आगामी लक्ष्य 19,000 छ। लेखा परीक्षण शुल्क 25,000 छ भने अर्को वर्ष पनि 25,000कै लेखा परीक्षण हुनेछ। यातायात खर्च 95,400 छ भने लक्ष्य 1,50,000 राखिएको छ। विविध तथा कर खर्च 96,985 रुपियाँ 87 पैसा छ भने आगामी वर्ष 3,75,000 राखिएको छ। नाफा, खुद नाफा भन्नुपर्छ यो सहकारीको अहिलेको वार्षिक नाफा हो। यसमा 16,33,408 रुपियाँ 49 पैसा छ भने लक्ष्य हामीले 33,72,540 पुर्याउने लक्ष्य राखिएको छ। अनि जम्मा जम्मी 75,22,056 रुपियाँ 86 पैसा छ भने लक्ष्य 1,13,70,540 अनुमानित गरिएको छ। यसरी हाम्रो यस वर्षको आम्दानी विवरण र व्यय विवरण र लक्ष्यकृत विवरण म प्रस्तुत गरेर हजुरहरूको सामु सकिसकेँ। यसलाई हजुरहरूको सबैको हातमा यो पुस्तक छ भने हजुरहरूले पनि यसलाई अध्ययन गर्न सक्नुहुनेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय अध्यक्षज्यू, अतिथिज्यूहरू एवं सेयर सदस्य महानुभावहरू, संस्थाको आर्थिक प्रणाली चुस्त र दुरुस्त राख्नका लागि तोकिए बमोजिमका खातामा व्यवस्थापन गरी मासिक बचत, ब्याज, अन्य विभिन्न आम्दानी र खर्च दोहोरो लेखा प्रणाली अनुसार 4 खातामा व्यवस्थापन गरिएको छ। नगद राखेको पाइएन। धन जमानतमा ऋण लगानी गर्नुभन्दा घर जग्गा धितो राखी न्यूनतम ब्याजदरमा लगानी गर्नु उपयुक्त देखिन्छ। आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्म आइपुग्दा सेयर सदस्य सङ्ख्या 844 जना, जसमध्ये महिला 433 र पुरुष 411, कर्मचारी सङ्ख्या 5 रहेको पाइयो। आगामी दिनमा सेयर सदस्य सङ्ख्यामा वृद्धि गर्नुपर्ने देखिन्छ। आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्मको मौजुदा अवस्था तपसिल रहेको पाइयो। सेयर पुँजीतर्फ 59,86,800 रुपियाँ, बचततर्फ 6,02,35,698 रुपियाँ 5 पैसा पाइयो। बैङ्क मौजात 1,45,77,032 रुपियाँ 15 पैसा, जम्मा ऋण लगानी 5,48,41,120 रुपियाँ, सम्पत्ति समान 4,30,588 रुपियाँ 5 पैसा। अन्त्यमा सबैको उन्नति र प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। जय युगल, जय सहकारी।
युगल बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्य महिलाको तर्फ सम्पूर्ण महिलाको प्रतिनिधित्व गर्ने गरी मिना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष आज यो युगल बचतले एकदम राम्रो काम गरेको मैले महसुस गरेको छु, किनभने थोरै थोरै 500, 200, 100 जम्मा गरेर बचत युगलमा बचत गरेर अहिले कति करोडको लगानी गरिसक्नु भएको रहेछ। यो सुन्दा एकदमै खुसी लाग्यो मलाई। सहकारी भनेको शीत उभाएर घैला बर्ने कार्यक्रम महसुस गरेँ मैले। सबै सेयर सदस्यबाट 500, 1000 जम्मा गरेर कसैलाई ल यो केही यो काम गर्छु भनेर अथवा व्यापार होस्, खेतीपाती गर्नलाई लगानी गरेर धेरै आम्दानी गरेको पनि मैले देखिरहेको छु। मलाई कस्तो लाग्छ भने यो सहकारी भन्ने एकदमै राम्रो के। म पनि व्यापारी छु, दिनभरि व्यापार गरेर 500 जम्मा गरेर यहाँ हामी जम्मा गऱ्यौँ भने हामीलाई 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाखसम्मको हामीले ऋण लिन सक्छौँ। त्यो ऋण लिएर गएर हामीले सामान लिएर आएर भोलि कमाइ गर्न सक्ने बाटो यसले देखाएको छ। र यस्तै गर्दै यो युगलले वर्षौँ पछि धेरै धेरै आम्दानी गर्दै जाओस्। हामी सेयर धनीहरूलाई पनि धेरै हाम्रा बुवाहरूलाई सम्मान गर्नुभयो, कस्तो राम्रो। धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिंह चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
यो नेपाली सिमचाली।
सेयर सदस्य पुरुषहरूको प्रतिनिधित्व गर्दै मन्तव्य प्रदान गरिदिनु हुन चुडामणि पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई मैले के भन्न चाहन्छु भने यो सेयर सदस्यताको तर्फबाट यो हाम्रो सहकारी भनेको एउटा कुशल अभिभावक हो। हामीलाई उचित मार्ग निर्देशन गर्ने, जस्तो उदाहरणका लागि केही गरौँ भन्यो भने हामीलाई हरेक काममा सम्पत्तिको आवश्यकता पर्दछ र त्यो सम्पत्तिलाई चाहिएको बेलामा आफूले उपयोग गर्न सजिलो माध्यम भनेको सहकारी हो। यस सहकारीबाट हरेक प्रकारको कामहरू गर्न सक्नेछौँ। यसले कृषिमा विशेष फोकस गरेर लगानी गर्नेछ यसले आगामी दिनहरूमा, र पशुपालक कृषकहरूका निम्ति, गाईपालक पशुपालक भनौँ न, अन्य कृषिमा काम गर्नेहरूका निम्ति यसले एउटा ऊ हुनेछ। हाम्रो मुख्य अहिलेसम्मको जेसुकै भए पनि हाम्रो व्यवसाय भनेको, पेसा भनेको कृषि नै हो। त्यो कृषिमा आबद्ध भएकाहरूले गाई पालन गरेका छौँ, कृषि कार्य गरेका छौँ, उन्नति प्रगति भएको पाइएको छ र यसमा लाग्नुभएका सम्पूर्ण टिमहरूले जसरी काम गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै सेयर सदस्यहरू यसका आधार स्तम्भ हुनुभएको म पनि यो सेयर सदस्यताको तर्फबाट सबैलाई यो चिसो मौसममा न्यानो अभिवादन गर्दै हजुरहरूसितबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय सहकारी।
हामीले संस्थापक सदस्यहरूमध्ये एकजना महिला र एकजना पुरुषलाई सम्मान गर्न गइरहेका छौँ र सम्मान गरिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापक सेयर सदस्य महिलाबाट हुनुहुन्छ बालिका देवकोटा पन्त, उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भोजराज भूषाल, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हाम्रा बचतकर्ताहरूमध्येबाट महिलाको तर्फबाट मिना कुमारी राजकोटी, सबले तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मिना कुमारी मित्र कुमारी मिना कुमारी राजकोटी। त्यस्तै असल ऋणीहरूमध्येबाट पनि एकजना महिला र एकजना पुरुषलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ, जसमा असल ऋणीहरूमध्येबाट महिलातर्फ तुलसा राणा। सम्पूर्ण सहकारीको प्रतिनिधित्व गर्दै तिनधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष कमल अर्यालज्यूलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
युगल सहकारी संस्थाको यस नवौँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना टक्राउन चाहन्छु। यस सहकारीले 9 वर्षको दौडानमा यस सैना महिनाको 10 नम्बर र 11 नम्बर वार्ड मुख्य गरी विपन्न वर्ग जात वेशभूषामा छरेर बसेका शेष सदस्यहरूको मनोभावनालाई बुझेर ऋण तथा बचतका माध्यमबाट किसानहरूलाई जोडेर उत्पादन क्षेत्रहरूमा पनि यस सहकारीले उत्पादनशील क्षेत्रमा पनि ऋणका लगानीका दायराहरू फराकिलो गर्दै जानुहोला भन्ने मैले पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यसै गरी यस वार्षिक साधारण सभामा विभिन्न ओहदामा वृद्ध भत्ता, वृद्ध बुवा आमाहरूलाई सम्मान गर्नुभयो, विद्यार्थीहरूलाई पनि सम्मान ग्रहण गर्दै हुनुहुन्छ र विभिन्न पद र प्रतिष्ठामा बसेर एउटा यो सहकारी युवाको जमात, युवा पङ्क्तिले जमातले अगाडि गरेको कारणले गर्दा यो सहकारीले प्रगतिको आधार निर्माण गर्दै गएको छ। यो युवा पङ्क्ति यो सहकारीको टिमले छिमेकी सहकारीसित पनि समन्वय गरी आगामी वर्षहरूमा पनि अझै उत्पादनशील क्षेत्रमा लगानी गर्ने जाँदैछ र यसरी हामी पनि सहकारी कर्मीहरूले पनि हातोमालो गर्ने तयारी छौँ।
शुभकामनाको मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, जय सहकारी, जय धन्यवाद।
सम्मान कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामीले गत साल जस्तै यस वर्ष पनि शैक्षिक सत्र 2077 मा कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका विद्यार्थीहरू जसको युगल बचत तथा ऋण सहकारी संस्थामा बाल बचत छ र तिनीहरू प्रत्येक कक्षामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्न सफल भएका छन्। ती विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम छ र मैले नाम, कक्षा अनि विद्यालय उच्चारण गर्नेछु। ती भाइ बहिनीहरू आउनेछन्। र कोटिया देवी माविबाट कक्षा 6 मा प्रथम हुने भाइ छन् आदेश घिमिरे, कक्षा 8 मा प्रथम भएको बहिनी छन् प्रार्थना पोखरेल, नपराधबाट प्रज्ञान पोखरेल,
सर मान्छ मेरो भन्नु त अरूलाई जाला यार।
प्रज्ञान पोखरेल। त्यसपछि कक्षा 1 बाट प्रथम हुने कोटिया देवीबाट समीक्षा घिमिरे, एलकेजीबाट कृषा पाण्डे, नप्रभातबाट कक्षा 3 मा प्रथम विकास घिमिरे, अभिषा पाण्डे कक्षा 4 नप्रभात प्रथम, असीम भट्टराई कक्षा 1 पृथ्वी फ्लावर, साइन बेलबासे युकेजी पशुपति प्रथम, कृपा घिमिरे प्रथम कक्षा 2 नप्रभात, गिरिराज गेवाली, विशाल भट्टराई कक्षा 5 प्रथम पृथ्वी फ्लावर, पृथुल भूषाल कक्षा 3 पशुपति मावि। यिनीहरूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना।
धेरै
मानवराज पोखरेल एलकेजी पृथ्वी फ्लावर द्वितीय, करुणा अधिकारी कक्षा 3 प्याराडाइज द्वितीय, सञ्चिता भट्टराई कक्षा 6 द्वितीय कोटिया देवी र यी भाइ बहिनीहरू कक्षा द्वितीय हुन सफल भएका छन्। आगामी दिनमा कक्षा प्रथम हुनेछन् भन्ने शुभकामना दिन चाहन्छौँ। र यी भाइ बहिनीहरूलाई तृतीय स्थान प्राप्त गरेका छन्। यिनीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा अझै उज्जवल भविष्यको शुभकामना दिन चाहन्छौँ। एन्जिला पोखरेल नप्रभात कक्षा 5 बाट प्रथम भएको बहिनी सम्पूर्ण सामुदायिक वनको तर्फबाट शुभकामना मन्तव्य प्रदान गरिदिन हुन शान्ति सामुदायिक वनका अध्यक्ष हिमलाल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युगल सहकारी संस्थाले अहिलेसम्म आइपुग्दा विभिन्न किसिमका सराहनीय काम गरेको देखियो। विभिन्न वृद्धहरूको सम्मान, शैक्षिक गुणस्तर सुधारको निमित्त क्वालिटीको आधारमा जुन विद्यार्थीलाई छात्रवृत्ति तथा पुरस्कार दिइने कार्यक्रम गरियो, यो शिक्षा सुधारको निमित्त टेवा दिने जुन कार्यक्रम ल्यायो यो अत्यन्तै सराहनीय छ भन्दै यो युगल सहकारी संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
कामना सेवा विकास ब्याङ्क सालझन्डी शाखाबाट सामाजिक उत्तरदायित्व अन्तर्गत गरिब तथा जेनदार विद्यार्थीहरूलाई ब्याग तथा स्टेसनरी सामान यस हाम्रो युगल बचत तथा ऋण सहकारी संस्था र कामना सेवा विकास ब्याङ्कको सहकार्यमा 15 जना गरिब तथा जेनदार विद्यार्थीहरूलाई ब्याग, स्टेसनरी सामान उपलब्ध गराउनु भएकोले कामना सेवा विकास ब्याङ्कलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई बोलाउने छु र ब्याङ्कका प्रबन्धक लक्ष्मण मरासिनी सरलाई ती विद्यार्थीहरूलाई स्टेसनरी सामान र ब्याग उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु र ब्याङ्कका कर्मचारीहरूले पनि यस कार्यमा सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई पनि, विशिष्ट अतिथिज्यूलाई पनि पद्मा घिमिरे कोटियादेवी मावि, भावना घरती पशुपति मावि, अर्जुन विक, डिटिका राणा पशुपति मावि, आयुष घरती सालझन्डी मावि, अनमोल घरती सालझन्डी मावि, रेजिना थारू कोटियादेवी मावि, चिनक सापकोटा कोटियादेवी मावि, सबिना पोखरेल कञ्चन प्राविको पशुपति मावि, मरवा आधारभूत विद्यालय मोहन लोध कोटिया मावि, प्रेम थारू कोटिया मावि, रिया बुढाथोकी सालझन्डी मावि, पूजा सुवेदी पशुपति मावि, पद्मा घिमिरे कोटियादेवी मावि, भावना घरती पशुपति मावि, अर्जुन विक पशुपति मावि, डिटिका राणा पशुपति मावि, आयुष घरती सालझन्डी मावि, अनमोल घरती।
ल दाजु हजुर लगाइदिनु त, दाजु लगाइदिनु ल, बधाई छ। उति गरौँ पिनी।
यिनी चाहिँ
उता फर्किनु त। ल ल टिका यता टिका लगा।
र बचतमा सबभन्दा धेरै सालझन्डीमा रहेका ब्याङ्कहरूमा सबभन्दा धेरै ब्याज पनि दिने घोषणा भएको छ। दुई चार शब्द मन्तव्य, शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन प्रबन्धक लक्ष्मण मरासी सरलाई हार्दिक अनुरोध गर्छु। नृत्य प्रस्तुत गर्न कलाकार बहिनीलाई हार्दिक अनुरोध गर्छु।
विशेष गरेर हामी हाम्रो आज यो युगल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग हामी कामना सेवा विकास ब्याङ्क दुवै सहकार्य गरेर हामी सामाजिक उत्तरदायित्व अन्तर्गत शैक्षिक सामग्री ब्याग तथा कपीहरू वितरण गरिएको छ। यसमा विशेष गरेर सालजन्डी एरियाका गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई हामीहरू शैक्षिक सामग्रीहरू वितरण गरिएको छ। साथै हामी यसमा आउने दिनहरूमा पनि हामीहरूले हातैमालो गर्दै अगाडि बढ्ने कुरा यस मञ्चबाट हुने कुरा बताउन चाहे। साथै आउनुहोस्, कामना सेवासँग हातैमालो गर्नुहोस्। कामना सेवामा विभिन्न पोर्टलहरू रहेको छ। यसमा अहिले हामीले बचतमा रेमिट्यान्स बचतमा हाम्रो 11.25% ब्याज छ भने अर्को हाम्रो फिक्स डिपोजिटमा इन्डिभिजुअलमा 10.25% इन्ट्रेस्ट रहेको छ। यसमा तपाईँहरूले 10 लाखभन्दा माथि राख्न चाहनुभयो भने यसमा हामीहरूले तपाईँलाई विकली इन्ट्रेस्ट अथवा तपाईँलाई हप्तै पछि ब्याज गणना गरी हप्तै पछि ब्याज पनि तपाईँहरूले निकाल्न सक्नुहुनेछ। त्यसै गरी हामीहरू कर्जामा पनि अहिले केही समय तरलता अभावले गर्दा हामीहरू कर्जा उपलब्ध गराउन सकेका छैनौँ। यो पनि केही समयपछि सुचारू हुने कुरा यही सब मञ्चबाट तपाईँहरूलाई जानकारी गराउन चाहेँ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एउटा नृत्य कार्यक्रम रहेको छ। पृथ्वी फ्लावर स्कुलबाट नृत्यमा भाग लिने भाइ बहिनीको नाम म पढ्न गइरहेको छु। अनिल साई, सृष्टि खनाल, लक्ष्मी थारू, एन्जल साई। भाइ बहिनीहरू नृत्यको लागि तयार भइदिन अनुरोध गर्छु र प्राविधिक भाइलाई गीत बजाइदिन पनि अनुरोध गर्दछु।
नशा नशा रागतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलय नै मन पर्ने, तिमी मलाई परलय नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साई, मैले हत्या गरेर के गर्ने? ओ डाँडा घरे साई, मैले हत्या गरेर के गर्ने?
आजका विशिष्ट अतिथि सैनवरी नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष आदरणीय लोकनारायण थापाज्यूलाई शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
म यो युगल बचत तथा ऋण सहकारी संस्थालाई हामीले अहिलेसम्म देखेको, भोगेको, अनुभव गरेको सहकारीहरूमध्ये अलि फरक ढङ्गको विविधीकरण, विविध सेवाहरू दिएर नाफामूलक होइन सेवामूलक संस्थाको रूपमा रहनुपर्छ भन्ने जुन सन्देश दिन खोजेको छ, यो वास्तवमा सहकारीको सिद्धान्त, यसको मूल मर्म र यसको अनुशासनभित्रै रहेर यो कार्यक्रम गरिरहनु भएको छ भन्ने मलाई लागेको छ। र यो सन्देश सबैलाई शिक्षाप्रद पनि रहेको छ। पेसा व्यवसाय गर्नुभएको छ भने त्यो पेसा व्यवसाय चाहिँ वडा कार्यालयमा र सम्बन्धित पशु सेवा कार्यालय, कृषि सेवा कार्यालयमा दर्ता गरिदिनु होला। त्यो दर्ता गरिदिनु भएन भने नगरपालिकाले दिने सेवा सुविधा, प्रदेश सरकारले दिने सेवा सुविधा र केन्द्र सरकारले दिने सेवा सुविधाबाट तपाईँहरू वञ्चित हुनुपर्नेछ। अर्को म के तपाईँलाई भन्न चाहन्छु, म केही जानकारी भन्न चाहेँ। तपाईँहरूले योभन्दा अगाडि राष्ट्रिय परिचय पत्र कार्डको लागि तपाईँले फोटो खिचाउनु भएको छ। त्यो फोटो खिचाउनु भएको छ भने तपाईँहरू सबैको मोबाइलमा त्यो म्यासेज आएको छ। तपाईँहरूले मेसेज एकचोटि खोलेर हेर्नुहोला। त्यो मेसेजमा तपाईँलाई केही नम्बर दिएको छ, त्यो नम्बर तपाईँले नोट गरेर राख्नुहोला। त्यही नम्बरले भोलि तपाईँको ई पासपोर्ट बन्ने हो। त्यो नम्बर छैन भने तपाईँले त्यही खोज्नलाई तपाईँ काठमाडौँ पुग्नुपर्नेछ। ख्याल गर्नुहोला, त्यो मेसेज बक्समा गएर राष्ट्रिय परिचय पत्र कार्डको त्यो नम्बर तपाईँलाई प्राप्त भइसकेको छ। अन्त्यमा मैले यो कार्यक्रम छिटो समापन गर्नुपर्ने स्थिति देखा परेको हुनाले मेयर साहबले त धेरै अत्यार जानुभयो, मैले अलिक धेरै नअत्याउँ भन्दा भन्दै पछि परेँ। र अब यो कार्यक्रम अब चाँडै समापन गर्नुपर्छ र यो बुढाबुढीलाई छिटै यो भत्ता दिएर यो जाडोबाट बिदा गर्नुपर्छ भन्ने आग्रह गर्दै यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
आजका विशिष्ट अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष गोविन्द पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्छु। खुला सत्र लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ र खुला सत्रको अन्त गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष गोविन्द पोखरेल सरलाई हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
खास गरेर अत्यन्त चिसो मौसम आजैबाट यो एउटा सन् 2022 को शुभारम्भ पनि भएको छ र अन्तर्राष्ट्रिय टोपी दिवस पनि, नेपाली पोसाक दिवस पनि छ आज। यस सुअवसरमा हामी नेपालीहरूको पहिचान, विविधतामा अनेकतामा एकता, जुन नेपालीको पहिचान छ यो टोपी, अन्तर्राष्ट्रिय टोपी दिवस, यसको पनि यहाँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना युगल सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। धैर्य धारण गर्नुभयो यहाँहरू र हाम्रा नीति तथा कार्यक्रमहरू पारित गर्ने अझै पनि कुरो छ, कृपया नआत्तिनुहोला। यी नीति कार्यक्रमहरूले अबको एक वर्षमा हामीले गर्ने कामहरूमा यहाँहरूको भूमिकाले अत्यन्त अहम भूमिका खेल्छ र अमूल्य समय लगाएर यहाँ सहकारी कर्मीहरू र अन्य महानुभावहरूले हाम्रो उपस्थितिलाई गर्विलो बनाइदिनु भयो। अतिथिहरूलाई पनि चिसो बढ्यो, वृद्ध बुवाहरू सम्मानित भए पनि चिसो महसुस गर्नुभएको छ, मैले देखेको छु। शीघ्र स्वास्थ्य लाभको कामना, यहाँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना र भाइ बहिनीहरू पुरस्कृत हुने भाइ बहिनीहरूलाई समुज्जल भविष्यको कामना, पुरस्कृत हुनुहुने शेयर सदस्य महानुभावहरू संस्थापकहरूलाई पनि अझ अरू राम्रा कामहरू गर्दै जानुहोला, सहकारीलाई सुदृढ बनाउने दिशामा लाग्नुहोला भन्ने शुभकामना छ भन्दै यो खुला सत्रको कार्यक्रम यही समापन भएको निवेदन गर्दै यस संस्थाका सचिवलाई बन्द सत्रको कार्यक्रम तत्काल शुभारम्भ गर्नका लागि हार्दिक अनुरोध गर्दछु। खुला सत्र यही समापन भएको निवेदन गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।